लगानी बोर्डले काठमाडौँमा धुलिखेल नागढुङ्गा क्षेत्रमा 37 किलोमिटर रेल निर्माण गर्ने कामलाई तीव्रता दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले चक्रपथमा मोनोरेल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छन्। तर यसअघि नै रेल विभागले सन् 2011 मा काठमाडौँमा रेलको सम्भाव्यता अध्ययन गरिसकेको थियो। त्यस बेला काठमाडौँमा 5 मेट्रो लाइन तयारी गर्न सकिने प्रतिवेदन आएको थियो, तर उक्त प्रतिवेदन त्यसै थन्किएको छ। पछिल्लो समय लगानी बोर्डले लगानी जुटाई काठमाडौँमा बनाउन लागेको रेलको विषयमा रेल विभागलाई नै थाहा छैन। लगानी बोर्डसँग सुरुमा छलफल भएको भए पनि त्यसको प्रगतिका विषयमा आफूहरूलाई थाहा नभएको विभागको भनाइ छ। हाल लगानी बोर्डले 6 कम्पनीहरूसँग रेल निर्माणका लागि प्रपोजल प्रस्ताव माग गरेको छ। यस्तो विषयमा रेल निर्माण गर्ने आधिकारिक विभागलाई आवश्यक जानकारी नहुनुले उपत्यकामा रेल निर्माण हुनेमा शङ्का उब्जिएको छ।
कोरिया रेल नेटवर्क अथोरिटी, अर्को खुनहुवा छुनसुन भन्ने यो कोरियन कम्पनीहरू र नेपाली चाहिँ ERMC र BDA जस्तो लाग्छ मलाई, उहाँहरूको कन्सोर्टियमले चाहिँ गरेको हो काम यो। र त्यो स्टडीको चाहिँ नि आउटकम के थियो भने उहाँहरूले चाहिँ काठमाडौँ भक्त यो हाम्रो पेरिफेरीमा 5वटा लाइन आइडेन्टिफाई गर्नुभएको थियो उहाँहरूले, 5वटा मेट्रोको लाइन। त्यसमध्ये कुनै चाहिँ नि ओभर the ground पनि थियो, कुनै अन्डर the ground, कुनै चाहिँ नि अन the surface. त्यसको चाहिँ मतलब आइडेन्टिफाई भएको थियो 5वटा लाइनको। अब त्यो विषयमा त्यस पछाडि चाहिँ नि अब काम चाहिँ अगाडि बढेको छैन।
त्यस्तै उपत्यकामा ललितपुर तथा काठमाडौँ महानगरपालिकाले पनि मोनोरेल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छन्। यस विषयमा पनि रेल विभागलाई दुवै महानगरपालिकाले कुनै जानकारी दिएका छैनन्।
अब रेल विभागसँग सहकार्य चाहिँ अब खासै अहिलेसम्म भइसकेको जस्तो लाग्दैन मलाई। अब महानगरपालिकाको पनि आफ्नो जुरिडिक्सन भित्रै पर्ने कुरा हो यो, किन उहाँको कार्य मतलब एरियाभित्र चाहिँ नि त्यहाँको ट्राफिक व्यवस्थापन गर्ने भनेको उहाँहरूले पनि सोच्ने कुरा हो र उहाँहरूको दायित्वभित्र पर्ने कुरा पनि हो। तर समन्वय गरेर भनौँ न हाम्रो मल्टी एजेन्सीहरू कोअर्डिनेटेड रूपमा अगाडि बढ्न सके अझ सुनमा सुगन्ध हुन्थ्यो।
भौगोलिक अवस्था अनुसार उपत्यकामा मेट्रो रेल र मोनोरेल उपयुक्त भए पनि खर्चका हिसाबले महँगो हुने विज्ञहरूको भनाइ छ। रेल विभागसँग समन्वय गरी रेल निर्माण गर्दा सम्भाव्यता अध्ययन र प्राविधिक पक्षमा सहयोग पुग्नेछ। त्यसैले रेल निर्माण गर्ने लगानी बोर्ड होस् या महानगरपालिका, सबैले रेल विभागसँग समन्वय गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।